ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष सोमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैं दैनिक राशिफल लिएर। आज हामी तपाईहरूका सामु आजको राशिफल चैत्र 6 गतेको राशिफल लिएर तपाईहरूका सामु उपस्थित भइसकेका छौँ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूले हाम्रो भिडियो चाहिँ प्राप्त गर्नुहुनेछ यस्तै ज्ञानवर्धक र राशिफलका भिडियोहरू। अनि आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिषीय सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। चिनाहरू हेराउन, आफूलाई मनमा लागेका जिज्ञासाहरू मेटाउन, तपाईहरूको प्रेम जीवनमा, वैवाहिक जीवनमा केही समस्याहरू आइरहेका छन् भने त्यो समस्याहरू आउनुको कारणहरू के हो पत्ता लगाउनका लागि हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ ढिला नगरिकन विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई तपाईहरूले एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजको राशिफलतर्फबाट। आज तदनुसार आज मिति 2081 साल चैत्र महिनाको 6 गते बुधबार, मार्च 19 2025, नेपाल सम्बत 1145 जिल्लागा। आज चाहिँ चैत्र कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 8 मिनट जाँदा हुनेछ भने सूर्यास्त बेलुकाको 6 बजेर 14 मिनट जाँदा हुनेछ। आज दिनमान रहेको छ 12 घडी 5 पला। नेपाल सम्बत अनुसार 1145 जिल्लागा। नक्षत्र विशाखा नक्षत्र रहेको छ 9 बजेर 7 मिनटसम्म बेलुकाको। कौलवकरण रहेको छ 12 बजेर 21 मिनट जाँदासम्म। योग रहेको छ हर्षण योग भोलि 11 बजेर 10 मिनट जाँदासम्म रहनेछ। चन्द्रोदय 10 बजेर 49 मिनट जाँदा हुनेछ भने चन्द्रास्त 8 बजेर 36 मिनट जाँदा हुनेछ। चन्द्रमा तुला राशिमा रहेका छन्। अब लागौँ लाभ, अमृत र शुभ बेलाहरूतर्फ। तपाईहरूले आफ्ना दैनिक कार्यहरूलाई लाभ, अमृत र शुभ बेलाहरूतर्फबाट आफ्ना चाहिँ शुभ कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ। अब लागौँ बेलाहरूतर्फ। बिहान 6 बजेर 8 मिनटदेखि 7 बजेर 39 मिनटसम्म लाभ बेला रहनेछ। 7 बजेर 39 मिनटदेखि 9 बजेर 10 मिनटसम्म अमृत बेला रहनेछ। 9 बजेर 10 मिनटदेखि तपाईको 10 बजेर 40 मिनटसम्म काल बेला रहनेछ। 10 बजेर 40 मिनटदेखि 12 बजेर 11 मिनटसम्म शुभ बेला रहनेछ। 12 बजेर 11 मिनटदेखि 1 बजेर 42 मिनटसम्म रोग बेला रहनेछ। 1 बजेर 42 मिनटदेखि 3 बजेर 12 मिनटसम्म उद्वेग बेला रहनेछ। 3 बजेर 12 मिनटदेखि 4 बजेर 43 मिनटसम्म चर बेला रहनेछ। 4 बजेर 43 मिनटदेखि 6 बजेर 14 मिनटसम्म लाभ बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 6 बजेर 14 मिनटदेखि 7 बजेर 43 मिनटसम्म अमृत बेला रहनेछ। 7 बजेर 43 मिनटदेखि 9 बजेर 12 मिनटसम्म काल बेला रहनेछ। 9 बजेर 12 मिनटदेखि 10 बजेर 41 मिनटसम्म शुभ बेला रहनेछ। 10 बजेर 41 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रोग बेला रहनेछ। 12 बजेर 10 मिनटदेखि 1 बजेर 40 मिनटसम्म उद्वेग बेला रहनेछ। 1 बजेर 40 मिनटदेखि 3 बजेर 9 मिनटसम्म चर बेला रहनेछ। 3 बजेर 9 मिनटदेखि 4 बजेर 38 मिनटसम्म लाभ बेला रहनेछ। 4 बजेर 38 मिनटदेखि 6 बजेर 7 मिनटसम्म अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्दाखेरि लाभ, अमृत र शुभ बेलाहरूमा सुरु गर्नुभयो भने तपाईको कार्य चाहिँ सफलतामा पुग्ने सम्भावना बढेर जानेछ। त्यही भएर आफ्ना कार्यहरूलाई लाभ, अमृत र शुभ बेलामा मात्र सुरु गर्नुहुन अनुरोध गर्दछु। अब लागौँ राहुकाल, यमकण्टक, गुलिककाल र अभिजित मुहूर्ततर्फ। राहुकाल 12 बजेर 12 मिनटदेखि 1 बजेर 43 मिनटसम्म रहनेछ। राहुकाल भनेको के हो त भन्नेतर्फ लागौँ। यो राहुको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौँ यमघण्टक। यमघण्टक 7 बजेर 41 मिनटदेखि 9 बजेर 11 मिनटसम्म रहनेछ। यमघण्टक भनेको के हो त त्यो चाहिँ बुझाउन चाहे तपाईहरूलाई। यो मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको कुनै पनि भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो।
यमघण्टकलाई महाअशुभ पनि मानिन्छ। यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल 10:42 देखि 12:12 जाँदासम्म रहनेछ। गुलिक काल भनेको के हो त? यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराणका अनुसार गुलिक शनिदेवको पुत्र पनि मानिन्छ। गुलिकलाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन् र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरु नगरेकै राम्रो मानिन्छ। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:48 देखि 12:36 जाँदासम्म रहनेछ। यो अति शुभ मुहूर्त हो। अभिजित मुहूर्त भनेको चाहिँ यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षाहरू पूर्ण हुनेछन्। तपाईको हरेक शुभ कार्यको यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। अब लागौं बुधबारतर्फ। अब बुधबारमा के के कार्यहरू गर्ने, के के कार्यहरू नगर्ने भन्नेतर्फ लागौं। शुभ कार्यहरूतर्फबाट सुरु गरौँ। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्रा गर्न शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यवहारको सुरुवात आदिका लागि अति उपयुक्त मानिन्छ। ऋण लिनु परेमा पनि बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला। यो ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको दिन भए तापनि बुधबारको दिन बुधको दिशा अर्थात् उत्तर दिशातर्फ लामो दूरीको यात्रा उपयुक्त मानिँदैन। अब लागौं कृष्ण पक्षको पञ्चमी तिथितर्फ। यो तिथिमा के के कार्यहरू गर्दा शुभ हुन्छ र के के कार्यहरू गर्दा चाहिँ अशुभ हुन्छ भन्नेतर्फ लागौं। मंगनी, विवाह, भोजादि कार्यहरूका लागि गर्न चाहिँ राम्रो मानिन्छ। पूर्णादि तथा गरिएका सम्पूर्ण संकल्प एवं कार्यहरूका लागि पूर्णता पाउने विश्वास पनि यो तिथिमा रहेको मानिन्छ। अब लागौं कौलव करणतर्फ। कौलव करण भनेको शुभ चार करण हो। यो करणलाई मित्रदेवद्वारा शासन गर्दछन्। यो करणमा चाहिँ निम्न कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। मित्रताको लागि उत्तम मानिन्छ। यो दिन नयाँ मित्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्ध स्थापित गर्नका लागि पनि अति उत्तम मानिन्छ। स्त्रीसँग सम्बन्धित कार्यहरू, विवाह, रमाइलो, भेटघाट, प्रेम र सङ्गत आदि कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। सिद्धि प्राप्तिको लागि यो करणका साधना सुरु गरे पनि राम्रो मानिन्छ। यो करणको ग्रह स्वामी मंगल हो। अब लागौं हर्षण योगतर्फ। देवता भव ग्रह देव चाहिँ सूर्य रहेको छ। हर्षको अर्थ हुन्छ, अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि खुसी हुन्छ। प्रसन्नता त भए तापनि यो योगमा गरिएका कार्यहरूबाट खुसी मिल्दैन। यो योगमा मित्रगणसँग सम्बन्धित कार्य या कार्य चाहिँ गर्नु चाहिँ शुभ मानिँदैन। रमाइलो पार्टी, रमाइलो भेटघाट, प्रेम मिलाप, मनोरञ्जन आदिका लागि उत्तम सिद्ध हुनेछ। अब लागौं विशाखा नक्षत्रतर्फ। शुभ कार्यहरू क्रोध, विवाद, एकतर्फी निर्दयी तथा युद्ध जस्ता कार्यहरूका लागि यो नक्षत्र उपयुक्त मानिन्छ। कुनै पनि कार्यहरू जहाँ प्रशासनिक तथा व्यावहारिक कुशलताका लागि आवश्यक पर्दछ, यस्ता कार्यहरूका लागि यो दिन उत्तम मानिन्छ। अरूबाट काम लिएर कार्य सम्पन्न गर्नु परेमा यो दिन शुभ मानिन्छ। आफ्नै काम निश्चित लक्ष्य प्राप्ति दृढ भएर लक्ष्य प्राप्तिका लागि लाग्नका लागि निर्णय लिई यो दिनमा सुरुवात गरे अति उत्तम मानिन्छ। यस्ता कार्यहरू जहाँ श्रेष्ठ मानिस क्षमता या एकीकृत भएर अत्यावश्यक आवश्यकता पर्दछ भने यो कार्यका लागि पनि अति उत्तम मानिन्छ। कुनै पनि प्रकारका उत्सव कार्यहरू, समारोह तथा पार्टीहरूको लागि पनि यो नक्षत्र अवधिभरि गर्न चाहिँ उत्तम मानिन्छ। पुरस्कार वितरण तथा डेकोरेसन, सजावटका सामग्रीहरू, सजावटका सामग्रीयुक्त उत्सवका लागि पनि यो उत्तम मानिन्छ। नयाँ पहिरन लगाउन परेमा, आभूषण लगाउनु परेमा तथा श्रृङ्गार आदिका लागि पनि उपयुक्त मानिन्छ। साधना गर्नु परेमा तथा समस्याको समाधान गर्नु परेमा पनि यो समय उत्तम मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। तपाईहरूले यात्रा तथा विवाहका लागि शुभ मानिँदैन। कूटनीतिक कार्यहरू र नक्षत्र आदिको समयका लागि पनि यो समय उत्तम मानिएको छैन।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले हाम्रो भिडियोलाई चाहिँ दुई खण्डमा विभाजन गरेका छौँ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गर्नुहोला र पञ्चाङ्ग खण्डको अन्त्य हुन्छ तब मात्र राशिफल खण्डमा चाहिँ प्रवेश गर्नुहोला। अब हामी लाग्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि, धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि, मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभ साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्यायाममा वृद्धि हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि, पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारिताका क्षेत्रहरूमा चाहिँ मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। परिवारमा चाहिँ मन आनन्द हुनेछ। परिवारसँग सम्बन्धहरू राम्रो हुनेछ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि, तपाईको मन अशान्त तथा निराश रहन सक्छ। मनमा चाहिँ अलिकति खुसी नहुने, अलिकति के बिग्रे के बिग्रे जस्तो चाहिँ तपाईहरूको त्यस्तो हुन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। परिवारसँग चाहिँ अलिकति मनमुटाव भएर अलिकति चिन्ता तथा असन्तुष्टि रहन सक्दछ। यो समय अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। तपाईहरूले सकेसम्म यो समय अवधिमा कसैसँग पनि झगडा, विवाद अथवा चाहिँ अरूलाई चाहिँ घात पर्ने, घात पुग्ने कार्यहरू नगरेकै राम्रो मानिन्छ। अब लागौं सिंह राशितर्फ। सुरु गरौं सिंह राशि। सुख र धनको प्राप्ति हुनेछ। तपाईहरूको सुखमा चाहिँ वृद्धि हुनेछ। धन पनि आकस्मिक रूपमा चाहिँ धनलाभ हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्ला। तपाईहरूले नयाँ नयाँ खालका वस्त्रहरू प्राप्त गर्नुहुनेछ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। तपाईहरूले मित्र बन्धुत्वको भावनाहरूलाई बढाएर मित्रहरूसँगबाट राम्रो साथ र सहयोग लिन सक्नुहुनेछ। स्वास्थ्यले साथ देला। स्वास्थ्य प्रतिकूल नरहला। तपाईहरूले चाहिँ स्वास्थ्यले साथ दिनेछ भने शत्रुमाथि पनि विजय प्राप्त हुनेछ। तपाईहरूको बारेमा नराम्रो सोच्ने व्यक्तिहरूमाथि तपाईहरूको विजय प्राप्त हुनेछ। पराक्रम वा वृद्धि होला। पराक्रममा चाहिँ वृद्धि होला। अलिकति चाहिँ तपाईहरूलाई मेहनत गर्न मन लाग्ने, अलिकति कार्यहरू गर्न मन लाग्ने यस्तो खालको चाहिँ हुनेछ। तपाईहरूको समय उत्तम सिद्ध रहेको छ। छोटो दूरीको सुखद यात्रा पनि हुनेछ। अब लागौं कन्या राशितर्फ। तपाईको चाहिँ द्वितीय भावमा प्रकाशवान चन्द्रगोचर रहेको छ। तपाईको चाहिँ द्वितीय भावमा चाहिँ चन्द्रमा रहेको छ। तपाईको बोली तथा वाणीको प्रभावले वृद्धि हुनेछ। तपाईहरूले बोली र वाणीको चाहिँ प्रभावको चाहिँ वृद्धि गराउन सक्नुहुनेछ। उत्तम भोजन प्राप्त होला। तपाईहरूले मिष्टान्न भोजन चाहिँ प्राप्त गर्नुहुनेछ। साथै धनलाभ पनि रहला। तपाईको धनलाभ हुनेछ। तपाईहरूको चाहिँ सोचे अनुसारको धन चाहिँ प्राप्त गर्नुहुनेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। तपाईहरूले आफन्त तथा परिवारजनबाट साथ सहयोग मिल्नेछ। अब लागौं तुला राशितर्फ। तुला राशि, गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। तपाईहरूले सोचे अनुसारकै काम हुनेछ। सोचे अनुसारका कामहरू बन्नेछन्। त्यही भएर तपाईहरूले केही कार्यहरू गर्ने सोच्नु भएको छ भने सुरु गर्दा नै राम्रो हुनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। सुख आनन्दको चाहिँ बढोत्तरी हुनेछ। वस्त्र र आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। तपाईहरूले वस्त्र, आभूषण र गहनाहरू तथा दाम्पत्य सुखको पनि तपाईहरूको चाहिँ वृद्धि हुँदै जानेछ। मन प्रसन्न रहला। मनमा चाहिँ खुसी चाहिँ रहनेछ। अब लागौं वृश्चिक राशितर्फ। तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईहरूले सोचे अनुसारका कामहरू हुन सक्दै छैनन्। तपाईहरूको चाहिँ अलिकति चाहिँ सोचे अनुसारको दिन हुने छैन। तपाईहरूको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। अनावश्यक नचाहिने ठाउँमा चाहिँ हिँड्ने डुल्ने हुनेछ भने अलिकति खर्चको पनि वृद्धि हुनेछ। नसोचेको ठाउँमा खर्चहरू हुनेछन्। आफ्ना स्वास्थ्यको विशेष गरी ध्यान राख्नुहोला। स्वास्थ्यमा ध्यान राख्नुहोला। स्वास्थ्य अलिकति प्रतिकूल रहन सक्छ। व्यर्थको कार्यमा आफ्नो ऊर्जा र समय पैसा खर्च हुनेछ। पैसा समय खर्च गर्दाखेरि अलिकति होसियार भएर मात्र खर्च गर्नुहोला। अब लागौं धनु राशितर्फ। धनु राशि, व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। तपाईहरूको व्यापार व्यवसायमा वृद्धि हुँदै जानेछ। धन लाभ होला। तपाईको धन लाभ पनि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्दछ। तपाईहरूको उत्तम भोजन पनि प्राप्त हुन सक्दछ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। स्त्रीबाट पनि सहयोग मिल्नेछ। तपाईहरूको स्त्रीबाट गरेका कामहरू सहयोगमा गरेका कामहरू सफल हुने सम्भावना अलिकति बढेर जानेछन्।
अब लागौँ मकर राशितर्फ। कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला। तपाईहरुको गरेका कामहरू सफल हुनेछन्, मान सम्मानमा चाहिँ वृद्धि हुनेछ, मान्छेहरूले तपाईलाई चाहिँ रेस्पेक्ट गर्नेछन्। स्वास्थ्यले पनि साथ देला, तपाईहरुको स्वास्थ्य पनि सोचे अनुसारकै रहनेछ। साथै उच्च अधिकारीबाट पनि साथ र सहयोग हौसला मिल्ला। तपाईहरुको अलिकति ठुला मान्छेहरूबाट साथ सहयोग र हौसला मिल्नेछ। तपाईहरुको कार्यको तारिफ हुन सक्दछ। तपाईहरुले गरेका कामहरूको समाजमा चाहिँ राम्रै तारिफ हुनेछ। अब लागौं कुम्भ राशितर्फ। चन्द्रमा प्रकाशवान भएकाले तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको सुखद यात्रा सफल हुनेछ। तपाई लामो दूरीको चाहिँ सुखद यात्रा चाहिँ सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिभरि तपाईहरुले गरेका यात्राहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु, दान गर्नु, दक्षिणा गर्नु उत्तम समय रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। स्वास्थ्यको चाहिँ ख्याल राख्नुहोला, मन चाहिँ स्वास्थ्यको ख्याल राख्नुहोला। अलिकति खानपानलाई चाहिँ मध्यनजरमा राखेर कार्यहरू गर्नुहोला। स्वास्थ्य चाहिँ बिग्रिन सक्दछ। मनमा अशान्त रहनेछ, मन अलिकति अशान्त रहनेछ। तपाईहरुको अलिकति चाहिँ मनमा चाहिँ केही पीडाहरू, केही भयहरू रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिबाट भय रहनेछ। कष्ट तपाईहरुको शारीरिक कष्ट हुनेछ। स्वास्थ्य अवस्था अलिकति कमजोर हुन सक्दछ। तपाईहरुले गरेका बिजनेस व्यापारमा घाटा हुन सक्दछ। आकस्मिक सङ्कटहरू आदिबाट चाहिँ तपाईहरुलाई भइरहेको छ। अलिकति होसियार भएर कार्यहरू गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना दैनिक कार्यहरूलाई, आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई निरन्तरता दिनुभयो भने तपाईहरुको पक्कै पनि दिन शुभ रहनेछ। तपाईहरुले अहिलेसम्म पनि हाम्रो भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हाम्रो च्यानललाई यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनु होला। अब तपाईहरुले ज्योतिषीय परामर्श, ज्योतिषीय केही सेवाहरूको लागि हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। र अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।